साथीहरू, आज म तपाईहरूलाई जाजरकोटको रिम्नाको बसाइको बारेमा वास्तविकता भन्न गइराखेको छु। जाजरकोटको रिम्ना वास्तवमै भन्ने हो भने देशको एउटा दुर्गम ठाउँ हो, जहाँ अहिलेका ऊर्जा मन्त्री शक्ति बस्नेतको वडा हो, जहाँ नेपाल तरुण दल कार्तिक 17 गते गएको भूकम्प र भूकम्पबाट पीडितहरूको घर निर्माण गर्न केही दिन अगाडि रिम्नामा पुगेको थियो। रिम्नामा पुग्दै गर्दा नेपाल तरुण दलले रिम्नामा आफ्नो क्याम्प बनायो र क्याम्प बनाइसकेपछि त्यहाँका स्थानीयहरूसँग सल्लाह गरेर कहाँ धेरै क्षति भएको छ, कहाँ धेरै मान्छेको मृत्यु भएको छ र कहाँ धेरै घरहरू भत्केका छन्, दिन दुखीहरू, असहाय र पीडितहरू कहाँ छन्, ती घाइतेहरू, तिनका घर हामीले नेपाल तरुण दलले बनाइदिन्छ भनेर जाजरकोटको रिम्नामा पुग्दै गर्दा जाजरकोटको सबभन्दा बढी मान्छेको क्षति भएको ठाउँ रिम्ना रहेछ। घरहरू पनि धेरै क्षति भएको ठाउँ रिम्ना रहेछ। जब हामी रिम्नामा पुग्यौँ, हाम्रा स्थानीय साथीहरूले हामीलाई सहयोग गर्नुभयो। तर जब हामी ती पीडितहरूको घरमा पुग्यौँ, पीडितहरूको घर बनाउने प्रयास गर्न थाल्यौँ र ती पीडितहरूसँग कुरा गर्न थाल्यौँ, ती पीडितहरूले, केही पीडितहरू आएर मेरो घर भत्केको छ, मेरो घरमा मान्छे छैनन्, मेरो घरमा घाइते छन्, मेरो घरका मान्छेहरूको मृत्यु भएको छ, मेरो घर बनाइदिनुहोस् भनेर भन्दै गर्दा हामी त्यही अनुरूप केही व्यक्तिहरूको घर बनाउने प्रयास सुरुवात गऱ्यौँ। तर त्यो सुरुवात गर्दै गर्दा त्यहाँका मान्छेहरू जसको घर बनाइदिनु छ, जसको भत्केका घरहरू बनाइदिनु छ, ती मान्छेहरू सहयोग गर्नुपर्ने हो, सबै लाग्नुपर्ने हो। घर बनाउँदै गर्दा उहाँहरू टाढा बसेर ट्वाँ परेर हेर्ने मात्रै, कुनै किसिमको सहयोग गर्न नचाहने मैले त्यो पाएँ त्यहाँ रिम्नामा। त्यति मात्रै होइन, पहिलो दिन हामी केही व्यक्तिहरूको घर बनाउने प्रयास स्वरूप खाल्टो खन्यौँ, किलो खामा खोज्यौँ र गाड्ने गाड्ने गऱ्यौँ। 2 दिनसम्म यो निरन्तर चल्यो। तर ती व्यक्तिहरू जसको हामी घर बनाइरहेछौँ तिनी किन सहयोग गर्न आउँदैनन्, किन यिनी हामीदेखि टाढा बस्छन् भनेर बुझ्दै जाँदाखेरि 2 दिन, तेस्रो दिन जब त्यहाँ हल्ला चल्यो, त्यहाँका जनप्रतिनिधिले के भनेर उहाँहरूलाई अफवाह फैलाउनु भएको छ भने यदि तरुण दलले जस जसको घर बनाइदिन्छ भने ती तीहरूले राज्यबाट पाउने सहयोग नपाउने भनेर उहाँहरूलाई एक किसिमको अफवाह फैलाइएको रहेछ। हामी चाहिँ स्वस्फूर्त रूपमा नेपाल तरुण दलले आफै आफ्ना कार्य समिति, केन्द्रीय कार्य समिति, जिल्ला कार्य समिति, क्षेत्रहरूबाट आफै सहयोग जुटाएर हामी टिन जस्ता पाथा र तरुणका साथीहरू रिम्नामा पुगेका थियौँ। हामी कुनै कसैबाट राज्यबाट सहयोग लिएर गएका होइनौँ। तर त्यहाँ जुन किसिमले वडा जनप्रतिनिधिले गाउँभरिमा अफवाह फैलाउनु भयो र ती मान्छेहरूलाई त्रसित पार्नुभयो। वास्तवमा 2 महिना भइसकेको थियो, ती व्यक्तिहरूको घर बनिसक्नुपर्ने हो। त्यहाँका मान्छेहरू अझै पनि पाल मुनि नै बस्न बाध्य थिए। हामी जाँदै गर्दा ती जाडोमा साना साना बच्चाहरू, ती बुढा वृद्ध बा आमाहरू र ती घाइतेहरूलाई लिएर ती पाल मुनि चिसोमा कठाङ्ग्रिदो राति त्यो चिसोमा बस्न बाध्य ती व्यक्तिहरूको हामी घर बनाउँदै गर्दा पनि ती व्यक्तिहरू त्यसरी मनमा कता न कता हो डर अझै पनि उहाँहरूको मनमा थियो र उहाँहरूले हामीलाई भन्न सक्नु भएको थिएन। पछि एक कान दुई कान मैदान हुँदै उहाँहरूले हामीसँग भन्नुभयो, वडा जनप्रतिनिधिले भन्नुभएको छ, यदि तरुण दलले रिम्नावासीहरूको घर बनायो भने तपाईँहरूले सरकारद्वारा पाउने 55,000 र रेड क्रसरले दिने 35,000 मिलाएर 85,000 घर बनाउनको लागि सेवा सुविधा पाउनुहुन्न। हामी भन्यौँ, उहाँहरूलाई बुझायौँ, यो तपाईँहरूको नितान्त हामीले कुनै सहयोग तपाईँहरूबाट हामीले सहयोग गरेको हो, तपाईँहरूलाई यसमा केही पर्दैन, तपाईँ राज्यबाट पाउने सुविधा पाउनुहुन्छ, तपाईँको घर बन्छ, राज्य त्यो वडा जनप्रतिनिधिले धम्काएर हुँदैन यो भनेर उहाँहरूलाई धेरै कन्भिन्स गरेपछि बल्ल हेरौँ उहाँहरू हामीसँग बोल्न थाल्नुभयो, हामीसँग कन्भिन्स हुनुभयो र हामीलाई सहयोग गर्न थाल्नुभयो। अझै पनि रिम्नाको वास्तविकता त्यस्तो छ। ती दूरदराज जनताहरू, ती सोझा जनताहरूलाई अहिले पनि 10 वर्ष सशस्त्र युद्ध गर्यो माओवादी, वा माओवादीकै वडा अध्यक्ष हुनुहुन्छ उहाँ, तर उहाँले जुन किसिमले जनताहरूलाई डराएर धम्काएर राख्नु भएको छ कि यसैको लागि 10 वर्ष उहाँले हतियार उठाएर मान्छे मार्नु भएको हो? होइन। तर त्यहाँका जनताहरूलाई सचेत पार्नको लागि लड्नु भएको हो जस्तो लाग्छ, जनताको अधिकारको लागि लड्नु भएको हो जस्तो लाग्छ। तर उहाँ जसरी पहिलेका शासकहरूले जनता शिक्षित भए, जनता पढे लेखे भने सचेत हुन्छन् र हाम्रा विरुद्धमा बोल्छन् भने जस्तै रिम्नामा रिम्ना जनप्रतिनिधि जो माओवादीको जनप्रतिनिधि वडा अध्यक्ष जित्नु भएको थियो, उहाँले त्यो प्रवृत्ति देखाउनु भयो। त्यसमा हामी वास्तवमा भन्ने हो भने अझै पनि त्यहाँका जनताहरू सचेत छैनन्, अझै पनि डर त्रसमा बाँचेका छन्। र हामी तेस्रो चौथो दिनदेखि जब त्यहाँ टिन झार्यौँ, लगाउन थाल्यौँ, त्यहाँका हाम्रा एकजना जनमुक्ति त्यतिखेरका सेनाका माओवादी सेनाका कमान्डर हुनुहुन्थ्यो टार्जनजी। टार्जनजीको जब हामी घर बनायौँ, टिन लगायौँ, टिन लगाइसकेपछि एक किसिमको त्यहाँ खैला बैला मच्चियो। ओहो, यिनी तरुण दलले त सबका घर बनाइदिन रहेछन्, सबै दुख पीडित दुखित पीडितहरूको घर बनाइदिन रहेछन् भन्ने किसिमले जब एक किसिमको गाउँभरिमा फैलियो अनि सबै गाउँका आमा बुवा दाजुभाइ धेरैजना आउनुभयो, भन्नुभयो हामी त भ्रममा रहेछौँ, वास्तवमा तरुण दलले घर बनाइदिन आएको हो, हाम्रो पानी पनि खाइदिन्न, हामीसँग कुनै किसिमको आश पनि गर्दैन र आफ्नो पानी खाछ, आफ्नो खाना खाछ, आफ्नो टेन्ट लगाएको छ र सहयोग गर्दैछ, हाम्रै लागि हाम्रो घर वास्तवमै बनाइदिन आएछ भनेर उहाँहरू जब मनमा उहाँहरूको पस्यो अनि बल्ल उहाँहरू हामीसँग कुरा गर्न थाल्नुभयो र त्यसपछि उहाँहरू धेरैजना आउनुभयो, धेरै सहयोग गर्न थाल्नुभयो, बोल्न थाल्नुभयो, काठ गाड्नमा सहयोग गर्न थाल्नुभयो र मेरो पनि घर बनाइदेऊ भन्न थाल्नुभयो। हामी धेरैभन्दा धेरै दुःख पीडितहरूको त्यहाँ घर पुर्याउने प्रयास गऱ्यौँ। तर हामी राज्यले नसकेको काम हामी गरेर आयौँ, तर सबैको बनाउन सकेका छैनौँ। अझै पनि त्यहाँ 90% जनता अझै पनि पालमुनि नै छन्। अझै पनि ती रिम्नावासीहरू पालमुनि ती कठाङ्ग्रो जाडोमा बस्न बाध्य छन्। तिनको अवस्था राज्यले छिटोभन्दा छिटो यदि बुझ्दिएन भने, राज्यले छिटोभन्दा छिटो उनीहरूको घर निर्माण गरिदिएन भने भूकम्पबाट ज्यान बचाएका ती घाइते, ती बुढा, ती वृद्ध, ती बालकहरू अब यो जाडोमा ज्यान बच्छ जस्तो मलाई लाग्दैन। त्यसकारण अझै पनि राज्यले हेरिराखेको छ, जनप्रतिनिधिहरू त्यहाँ हेरिराख्नु भएको छ। त्यहाँ यदि छिटोभन्दा छिटो ती व्यक्तिहरूको खातामा राज्यले दिने सेवा सुविधा, राज्यले दिने 50,000 र रेड क्रसले, नेपाल रेड क्रसले दिने 35,000 छिटोभन्दा छिटो उहाँहरूको खातामा पठाएर घर बनाउने र उहाँहरू बस्ने व्यवस्था राम्रोसँग भएन भने यो कठाङ्ग्रिदो जाडोमा धेरै वृद्धहरूले ज्यान गुमाउनु पर्ने हुन्छ। यसबाट राज्य तपाईँ हामी सबै सचेत हुनुपर्छ, राज्यलाई घचघचाउनुपर्छ र छिटोभन्दा छिटो बाँकी रहेका ती घाइते पीडितहरूको घरहरू निर्माण गर्नुपर्छ र उहाँहरू बस्न लायक योग्य बनाउनुपर्छ। नेपाल तरुण दलले बनाइदिएको रिम्नामा घरहरू उहाँहरूले अहिले बस्न योग्य भइसकेको छ, उहाँहरू बसिराख्नु भएको छ, तर सबैको सकिएको छैन बनाउन। त्यहाँ 400, एउटै टोलमा 400-500 टोल घर छ, 400-500 जनाको घर भत्केको छ, सबैको घर भत्केको छ। घर बनाउने ठाउँ छैन, घर बनाउने ठाउँ व्यक्ति छैनन्, बनाइदिने सहयोग गर्ने व्यक्ति छैनन्, लोग्ने मान्छे छैनन्, गाउँमा स्वास्नी मान्छे मात्रै छन्, ती पनि एकदम दयनीय अवस्थामा छन्। त्यस्तो अवस्थामा छिटोभन्दा छिटो मैले राज्यलाई अनुरोध गर्छु कि ती पीडितहरूको घर छिटोभन्दा छिटो बनोस् र ती पीडितहरू छिटोभन्दा छिटो एउटा यो जाडोमा न्यानो महसुस गरून्, राज्य छ यो देशमा, स्थानीय सरकार छ यो देशमा भनेर महसुस गरून् भन्ने म अनुरोध गर्न चाहन्छु। तर ती जनताहरूलाई अझै पनि धेरै सचेत गराउनु पर्ने अवस्था छ। त्यहाँका जनताहरू जुन किसिमले डर त्रसमा बाँचेका छन्, जुन किसिमले अझै पनि यहाँका ठुला बडाहरू, यहाँ जान्ने बुझ्नेहरूको मात्रै चल्छ भन्नेहरूलाई सचेत गराउन अझै जरुरी छ। त्यसको लागि त्यहाँ सचेतना अभियान चलाउनुपर्छ, त्यहाँ सचेतना क्लास चलाउनुपर्छ, त्यहाँ सचेतना शिक्षाहरू फैलाउनुपर्छ। अझै मान्छेहरूलाई कति दूर दराजमा राखिएको छ, त्यहीँ नजिकै बस्ती छ, त्यहीँ नजिकै बजार छ, तर ती बस्ती डाँडामा भएका व्यक्तिहरू बजारका व्यक्तिहरूसँग बोल्न सकेका छैनन्, कुरा गर्न सकेका छैनन्, आफ्ना मनका पीडाहरू पोख्न सकेका छैनन्। यस्तो अवस्थामा, दर्दनाक अवस्थामा बाँचेका छन् त्यहाँका वासीहरू, स्थानीय वासीहरू। त्यसकारण मैले राज्यसँग अनुरोध गर्न चाहन्छु, स्थानीय सरकारसँग अनुरोध गर्न चाहन्छु, राज्यले पैसा वितरण गरिसकेको छ, स्थानीय सरकार कहाँ पैसा पुगिसकेको छ, तर स्थानीय सरकारले जुन तीव्र गतिमा काम गर्नुपर्ने हो, त्यो गर्न सकेको छैन। स्थानीय तह वडाले जुन किसिमले गर्नुपर्ने, पालिकाले जुन किसिमले गर्नुपर्ने, त्यो किसिमले तीव्र रूपमा घर बनाउन सकेको छैन, राहत उपलब्ध गराउन सकेको छैन। हो, केही व्यक्तिहरूले घरहरू भत्किँदै गर्दा, भूकम्प जाँदाखेरि ठुल्ठुला राहतका सामग्रीहरू ट्रकहरू लिएर पुग्नुभयो, तर ती ट्रकहरू लिएर पुग्दै गर्दा, ती ठुला ठुला सामग्रीहरू लिएर पुग्दै गर्दा सीमित समयमा थोरै केही खाने बस्ने उहाँहरूले पाउनुभयो। तर अब उहाँहरूलाई जीवनयापन गर्नु छ। जीवनयापन गर्नको लागि त्यो एकपटक दिएको सहयोगले पुग्दैन। उहाँहरूलाई त्यसको लागि बस्ने पहिलो प्राथमिकता बस्ने बासै चाहिन्छ, त्यसपछि उहाँहरूलाई घाँस र बाँस कपास चाहिन्छ। त्यो तिनटैको व्यवस्था भयो भने मात्र उहाँहरूको जीवन साध्य हुन्छ। त्यसकारण राज्यले यो तिनवटैको व्यवस्था छिटोभन्दा छिटो गरिदिन हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद। जय नेपाल।